मंगलबार जनआन्दोलन दिवसका दिन धुम्बाराही स्थित राप्रपाको पार्टी कार्यालयमा शीर्ष नेताहरूको भिड लागेको थियो। राप्रपा नेताहरू जनआन्दोलन दिवस मनाउन त्यहाँ भेला भएका थिएनन्। बरु केपी ओली नेतृत्वको दुई तिहाई सरकार विरुद्ध सुरु भएको आन्दोलनलाई कसरी सशक्त बनाउने भन्ने रणनीति निर्माणमा जुटेका थिए। केही समय पहिले को अन्तर्वार्तामा राप्रपा अध्यक्ष कमल थापाले भनेका थिए, भारतको लोकसभा निर्वाचन सकिएपछि नेपालको राजनीतिमा उथलपुथल आउन सक्छ। भारतमा बिहिबारदेखि लोकसभा निर्वाचन सुरु हुँदैछ। दक्षिणको चुनाव सकिएपछि नेपालमा कस्तो उथलपुथल आउला, के आधारमा थापाले त्यस्तो विश्लेषण गरेका थिए? यस बारेमा हामीले थप व्याख्या गर्न आग्रह गर्यौं। पूर्व परराष्ट्र मन्त्री समेत रहेका थापाले विश्लेषण पनि गरे, तर अफ the record. त्यसपछि हामीले घरेलु राजनीतिबारे राप्रपा अध्यक्ष थापासँग अन the record कुराकानी गर्यौं। राप्रपा अध्यक्ष थापाले मुभ हेर्दाखेरि उनी सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विपक्षमा फुकी फुकी पाइला चाल्ने पक्षमा रहेछन्। उनले विगतको माओवादी आन्दोलन र मधेस आन्दोलनबाट सङ्घर्षको तरिका सिक्न खोजेको जस्तो देखियो। राजावादी नेता थापाले अनलाइन खबरसँग खुलेरै भने, पञ्चायती व्यवस्था गएर बहुदलीय व्यवस्था आउँदाखेरि म भर्खरै 34-35 वर्षको उमेरमा थिएँ। त्यति बेला भएका त्रुटि र कमजोरीहरूलाई सच्याउनको निम्ति प्रशस्त समय थियो। तर अब राजनीतिक जीवनको जुन उत्तरार्धमा म आइपुगेको छु, अब फेरि गल्ती गरेर सच्याउने मसँग समय छैन। कमल थापाले सत्तारूढ नेकपालाई चेतावनीको भाषामा यो पनि भने, म सत्तारूढ दललाई के पनि आग्रह गर्न चाहन्छु भने अहिले सानै झिल्काको रूपमा रहेको हाम्रो यो आन्दोलनलाई ठिक समयमा सम्बोधन गर्ने प्रयास गरिएन भने यो तेस्रो जनआन्दोलनको रूपमा पनि विकसित हुन सक्ने सम्भावना देख्छु। आखिर के रहेछ त राप्रपाको राजनीतिक मुभ? राप्रपाको आन्दोलन यसका मागहरू र रणनीतिमाथि केन्द्रित रहेर अनलाइन खबरले गरेको कुराकानी यस्तो छ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा र त्यसपछि मधेसका जिल्लाहरूमा जाँदा उनको समर्थनमा जुन प्रकारको भिडभाड देखियो त्यसलाई राप्रपाका अध्यक्ष कमल थापाले भन्छन्, मलाई लाग्छ त्यसमा दुईवटा कारण छन्। एउटा राज संस्थालाई आकरण गर्ने प्रकारले भन्ने हो भने एम्बुसमा पारेर हटाइयो। त्यसपछि गर्दाखेरि राज्य संस्थाप्रति परम्परागत रूपमा रहेको जनताको माया, आस्था र विश्वासको अभिव्यक्ति पनि हो। अर्कोतर्फ 12 वर्ष गणतन्त्रकालमा भएका विकृति विसङ्गतिबाट विरक्त भएका जनताको एउटा विकल्प खोज्ने सोचाइ पनि हो कि भन्ने मलाई लाग्छ, उनले भने। हामीले गत फागुन 7 गते प्रजातन्त्र दिवसको दिन विभिन्न 22वटा मागहरू राखेर प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझायौँ। त्यो ज्ञापन पत्रमा मुख्य रूपले तीनवटा सैद्धान्तिक विषयहरू, केही राष्ट्रिय महत्त्वका र केही जनसरकारका विषयहरू समावेश भएका थिए। ती मागहरूमा सम्बन्धमा फागुन मसान्तसम्ममा सरकारले सम्बोधन गरोस् भन्ने हामीले आग्रह गरेका थियौँ, तर सरकारले पूर्ण रूपमा व्यवस्था गरेपछि सङ्घर्षमा जान बाध्य हुनु पर्यो। अहिले हामी पहिलो चरणको सङ्घर्षमा छौँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी संविधानकै परिधिमा रहेको र संविधानलाई आलोचनात्मक रूपमा भए पनि स्वीकार गरेर क्रियाशील रहेको पार्टी भएको हुँदा हामीले संविधान र कानुनभित्रै रहेर शान्तिपूर्ण ढङ्गले सङ्घर्ष गरिराखेको उनले बताएका छन्। उनले प्रधानमन्त्री केपी ओलीलाई सुझाएका तीन सैद्धान्तिक मागहरूमा हिन्दू राष्ट्रको पुनर्स्थापना, सरकारले जनताको भावनाअनुसार संविधानमा संशोधन गरेर गरोस् भन्ने रहेको रहेछ। राज संस्थाका सम्बन्धमा राजासहितको लोकतन्त्र कायम गर्न सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गरियोस्। त्यो गोलमेज सम्मेलनमा राजादेखि विप्लब माओवादीसम्म अटाउन सकुन् र तेस्रो संहिताको कार्यान्वयन पहिलो वर्षमा नै यति धेरै विरोधाभास र जटिलताहरू देखिएको छ। त्यसकारणले संहिताका सम्बन्धमा चाहिँ जनताको प्रत्यक्ष अभिमत बुझ्न जनमत सङ्ग्रह गरियोस् भन्ने हाम्रो माग रहेको छ, उनले भने। अन्य मागहरू भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित छन्, बेरोजगारी समस्या समाधानसँग सम्बन्धित छन्। नेपाल र भारतको बीचमा भएको सन् 1950 को सन्धिलाई विस्थापित गरेर नयाँ सन्धि गरियोस् भन्ने छ। यता जनजीविकासँग सम्बन्धित मागहरू रहेका रहेछन्। हामीसँग यो पनि थाहा छ कि यी सबै मागहरू तत्काल पुरा गर्न सकिँदैन। त्यसमा बसेर कुराकानी गर्यौँ भने तत्काल पुरा गर्न सकिने मागहरू तत्काल पुरा गरियोस्। तत्काल पुरा गर्न सकिँदैन भने त्यस सम्बन्धमा पनि एउटा विचारको आदान प्रदान भएर निष्कर्षमा पुग्ने सकियोस् भन्ने सकारात्मक दृष्टिकोण हामीले राखेका छौँ। तर सरकारले वार्ता पनि नगर्ने, मागलाई पनि सम्बोधन नगर्ने, संसदमा अहिले पार्टीको उपस्थिति सानो छ भनेर हेपेर जाने प्रवृत्ति कायम राख्यो भने अब हामी पनि चुप लागेर बस्ने कुरा आउँदैन, उनले भने। उनले सङ्घर्षलाई निरन्तरमा जारी राख्छौँ, सङ्घर्ष सञ्चय गर्दै यो सङ्घर्षलाई अझ अघि बढाउने बताएका छन्। वास्तवमा म सत्तारूढ दललाई के पनि आग्रह गर्न चाहन्छु भने अहिले सानै झिल्काको रूपमा रहेको हाम्रो यो आन्दोलनलाई ठिक समयमा सम्बोधन गर्ने प्रयास गरिएन भने यो तेस्रो जनआन्दोलनको रूपमा पनि विकसित हुन सक्ने सम्भावना म देख्छु, उनले भने। मधेस केन्द्रित दलहरूको पनि विगतमा आफ्ना कतिपय मागहरू पूरा गराउनका निम्ति सङ्घर्ष र आन्दोलनमा जानुभयो।
संविधानका बाहिरका मागहरू राख्नुभएको छ, कसरी पुरा हुन्छन् भन्ने प्रश्नमा उनले भने, केही मागहरू पुरा गर्नुभयो, केही मागहरू पुरा गराउनका निम्ति अझ दबाब दिइराख्नु भएको छ। हामी पनि अहिले संसदमा आफ्नो सङ्ख्या कम भए तापनि जनताको बलमा, जनताको दबाबमा र जनमतको आधारमा यो पनि जनअभिमतको एउटै पाटो हो। संविधान संविधानकै बाटोबाट जान खोज्यौँ। सडक गएर आफूले घोषणा गर्ने भए त हामीले उहिले घोषणा गरिसक्थ्यौँ। हामीले सशक्त जनमत सिर्जना गर्ने, सरकारलाई जनदबाब दिने र जनताको भावनालाई सम्मान गर्दै यो संविधानलाई संशोधन गरियोस् भन्ने हाम्रो माग रहेको छ, उनले भने। उनले डाक्टर सीके राउत र राप्रपाको एजेन्डा र सङ्घर्षलाई तुलना गर्न नमिल्ने बताएका छन्। जहाँसम्म सीके राउतसँगको प्रश्न छ, सरकारले जसरी सीके राउतलाई सम्मान गर्यो, व्यवहार गर्यो, तर परिणाम अत्यन्तै नकारात्मक देखिएको छ। अहिले पनि सीके राउतले राष्ट्रिय विखण्डनको एजेन्डा छाडेको स्पष्ट धारणा सरल भाषामा राखेका छैनन्। उनले स्वतन्त्र मधेस सङ्गठन विघटन भएको छैन, विखण्डनकारीको अन्तर्राष्ट्रिय सङ्गठन UNPOबाट आफ्नो सदस्यता फिर्ता लिएका छैनन् र धरातलीय रूपमा पनि विखण्डनकारी प्रवृत्तिलाई बल पुर्याउने गतिविधिहरू जारी नै रहेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी यही संविधानभित्र रहेर राजनीतिक परिवर्तनका निम्ति क्रियाशील रहेको पार्टी हो। तर विडम्बना के छ भने देश टुक्राउन चाहने संस्थाले विखण्डनको नारा सहितको ब्यानर प्लेकार्ड राखेर प्रदर्शन गर्दाखेरि सरकार मौन दर्शक रह्यो। हामीले संविधानकै परिधिभित्र रहेर संविधानले दिएको अधिकार प्रयोग गरेर आफ्ना मागहरू राख्दाखेरि सरकारले शक्ति प्रयोग गरेर त्यसलाई दमन गर्ने कार्य गर्यो। यसले अहिलेको राष्ट्रवादी भनिएको सरकारको चरित्र उदङ्ग भएको उनी बताउँछन्। राप्रपाभित्र भएका देशभित्रका विवाद र असन्तुष्टिलाई चाहिँ जनअभिमतको माध्यमबाट ओली सरकारले समाधान गरोस् भन्ने हो भन्ने प्रश्नमा हामीले उठाएका मागहरूको बारेमा चाहे हिन्दू राष्ट्र होस्, चाहे राज संस्था होस्, चाहे संघीयता होस्, राजनीतिक दल र सरकारले चाह्यो भने जनमत सङ्ग्रह हुन सक्छ, उनले भने। यद्यपि अहिले सबै विषयमा जनमत सङ्ग्रह गर पनि हामीले भनेका छैनौँ, तर राष्ट्र विखण्डको विषय जनमत सङ्ग्रहबाट पनि टुङ्गाउन मिल्दैन। जनअभिमत अथवा आवधिक निर्वाचनबाट पनि यो विषयलाई छलफल, बहस वा निर्णय गर्न सकिँदैन। संविधानको राष्ट्रिय अखण्डता, सार्वभौमिकता र स्वतन्त्रलाई अविभाज्य र अपरिवर्तनीय भनेको हुँदा सीके राउतले भनेको जस्तो जनमत सङ्ग्रहबाट यो विषयलाई सम्बोधन गर्न सकिँदैन र गृहमन्त्री वा सरकारले भने जसरी जनअभिमत वा आवधिक निर्वाचनबाट पनि समाधान गर्न सम्भव छैन र उपयुक्त पनि होइन, उनले भने। उनले सोमबार राप्रपाले जुलुस निकाल्दा राप्रपाका नेता कार्यकर्ताको ढाडमा ओली सरकारको डन्डा बर्साएको बारेमा कसरी लिनुभएको छ भन्ने प्रश्नमा उनले भनेका छन्, सोमबार हामीले सिंहदरबार अगाडि, प्रदेश राजधानीमा मुख्यमन्त्रीको कार्यालय अगाडि र अन्य जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको कार्यालयमा अगाडि एक घण्टा धरना दिने कार्यक्रम राखेका थियौँ। यसका बारेमा प्रशासनलाई पनि जानकारी गराएका थियौँ। त्यही कार्यक्रम अन्तर्गत हामी रत्न पार्कबाट पुतली सडकमा पुगेपछि त्यहाँ धरना बस्ने कार्यक्रम सुरु भयो। हामीले निषेधाज्ञा तोडेका थिएनौँ, प्रशासनलाई पूर्व जानकारी गराएका थियौँ, तर त्यहाँ गएपछि प्रहरी प्रशासनबाट सुरुदेखि नै अलिअलि मुठभेड सिर्जना गर्ने प्रयास गरियो र आधा घण्टा पछाडि त एकदम तनाव दम निर्माणपूर्वक लाठीचार्ज र अश्रु ग्यास प्रयोग गरियो। धेरै ठूलो सङ्ख्यामा पार्टीका साथीहरू घाइते भएका छन्। यो घटनाबाट वर्तमान सरकार प्रतिपक्षीहरूप्रति अत्यन्तै असहिष्णु एवं निरङ्कुश चरित्र र मानसिकताबाट ग्रस्त रहेको छ भन्ने प्रश्न हुन्छ। किनभने हामीले शान्ति भङ्ग गरेका थिएनौँ, कानुन तोडेका थिएनौँ, निषेधित क्षेत्र तोडेका थिएनौँ, शान्तिपूर्ण हामीमा धरना बसिरहेका थियौँ। त्यहाँ पनि गर्न पाइँदैन भनिदिएको भए अन्त्य कतै विकल्प रोज्थ्यौँ होला, तर एकपक्षीय ढङ्गबाट सरकारले जुन किसिमको दमन गर्यो यसको म घोर भर्सना गर्दछु। यस्ता किसिमका क्रियाकलापले अहिलेको परिवर्तनलाई बल पुग्दैन भन्ने मलाई लाग्दछ, उनले भने। वास्तवमा कतिपय गतिविधिहरूको गर्दाखेरि देश एकदलीय सर्वसत्तावादतर्फ उन्मुख हुन लागेको हो कि भन्ने आशंका भएको ठाउँमा प्रतिपक्षप्रतिको यो असहिष्णु व्यवहारले सरकारको त्यो प्रवृत्ति देखाएको उनले बताएका छन्। त्यस्तै अहिलेको आन्दोलन जनआन्दोलन दिवस चैत्र 26 को सेरोफेरोमा तपाईसँग कुराकानी गरिरहेका छौँ। पञ्चायत विरुद्धको आन्दोलन र 2063 को 62-63 को आन्दोलनमा तपाईँ दुवैचोटि जनआन्दोलन विरोधी धारमा सरकारमा हुनुहुन्थ्यो। पञ्चायत र राजतन्त्र दुवैको रक्षार्थ दुईचोटि उभिनुभयो। अहिले पनि राप्रपाले राज संस्थाको पक्षमा वकालत गरिरहेको छ, के त्यसलाई फेरि फर्काउन सम्भव देख्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, चैत्र 26 वास्तवमा नेपालमा एउटा महत्त्वपूर्ण राजनीतिक परिवर्तन भएको दिन हो। त्यो घटना हुँदा को कुन पक्षमा थियो भन्ने कुरा गौण हो, तर त्यसपछिको जुन परिवर्तन हो, संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र, त्यो नेपालको निम्ति उपयुक्त राजनीतिक प्रणाली थियो। तर 6 वर्ष पुग्दा नपुग्दै एउटा सानो जमातको त्यो व्यवस्था र प्रणालीलाई चुनौती दियो। दुर्भाग्यवश तत्कालीन राजनीतिक नेतृत्वको सानो फिलिङ्गोबाट रूप रहेको यो आगोलाई निभाउन नसक्दाखेरि त्यसले जनधनको धेरै ठुलो मूल्य चुकाउनु पर्यो र 62-63 को राजनीतिक आन्दोलनबाट हामी एउटा राजनीतिक स्थितिमा आइपुगेका छौँ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो एउटा नियति जस्तै भएको छ। महत्त्वपूर्ण राजनीतिक परिवर्तनको घडीमा म एउटा wrong side of the face बहावको विपरीतको दिशामा म परेको छु। तर त्यति हुँदाहुँदै पनि म अहिले आफूलाई के चाहिँ दृढतापूर्वक भन्न सक्छु भने केही मान्यताहरू हुन्छन् जसप्रति आफ्नो आस्था र विश्वास हुन्छ, तर जनताको निर्णायकत्व सर्वोच्चतामा र प्रजातन्त्रप्रतिको आस्थामा म सदैव प्रतिबद्धता रहेको छु। त्यही कारणले गर्दाखेरि नै चाहे पञ्चायत कालमा होस्, चाहे बहुदलीय कालमा होस्, चाहे गणतन्त्र आइसकेपछि होस्, जनताकै अभिमतबाट निर्वाचित भएर संविधान सभा र संसदमा पुगेको छु। मान्यतामा म अहिले पनि दृढ छु, तर इतिहासको त्यो लेखाजोखा गर्दाखेरि अघि भने जस्तो त्यो फेसको अर्कोपट्टि रहँदाखेरि कता कता नियतिको विचित्र खेल जस्तो लाग्छ। तर अब त राजनीतिक जीवनको उत्तरार्धमा म पुगेको छु। पञ्चायती व्यवस्था गएर बहुदलीय व्यवस्था आउँदाखेरि म भर्खर 34-35 वर्षको उमेरको थिएँ। त्यो बेलामा भएका त्रुटि र कमजोरीहरूलाई सच्याउनको निम्ति प्रशस्त समय थियो। तर अब राजनीतिक जीवनको जुन उत्तराधिकार म आइपुगेको छु, अब फेरि गल्ती गरेर सच्याउने मसँग समय छैन। त्यसकारणले गर्दाखेरि म अहिले अत्यन्तै सचेत ढङ्गबाट राष्ट्र र देशप्रति जिम्मेवार भएर काम गर्न खोजिरहेको छु। अब हेरौँ परिस्थितिले कहाँ पुर्याउँछ, उनले भने।